सब्स्क्राइब गर्नुहोस् क्रिस टेक च्यानललाई अनि यो बेल आइकनलाई दबाउनुहोस् मेरो भिडियो सबसे पहिला हेर्नुको लागि।
नमस्ते, क्रिस टेक च्यानलमा हजुरहरूलाई स्वागत छ। म हुँ पुकार महर्जन। म आज तपाईलाई विदाउट एन्टिभाइरस आफ्नो पीसीमा भाइरसलाई छिर्न नदिन के गर्न सकिन्छ भनी सिकाउन गइरहेको छु। सिकाउनुभन्दा पहिला तपाईले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। ल अब भन्नुपर्दाखेरि विदाउट एन्टिभाइरस कसरी आफ्नो पीसीमा भाइरस छिर्दैन त भनेर तपाई कन्फ्युजनमा हुनुहुन्छ भने म आज चाहिँ तपाईलाई एउटा सफ्टवेयरको बारेमा भन्न गइरहेको छु। त्यो सफ्टवेयरको नाम हो डिफ्रिज। डिफ्रिज भन्ने सफ्टवेयरको सहायताले हामीले आफ्नो सी ड्राइभमा भाइरस छिर्न दिने छैनौँ। भनेको मतलब डिफ्रिज भनेको एउटा यस्तो सफ्टवेयर हो कि त्यसले चाहिँ कुनै पनि ड्राइभलाई, कुनै पनि डिस्कलाई अथवा पुरै होल कम्प्युटरलाई फ्रिज गर्न सक्ने एउटा सफ्टवेयर हो। फ्रिज भन्नाले तपाईँले बुझ्नु भएन भने म तपाईँलाई सजिलो भाषामा भनिदिन्छु। डिफ्रिज भन्ने एउटा यस्तो सफ्टवेयर हो कि जसले चाहिँ जस्तै कि हाम्रो कम्प्युटरभित्र सी डी ई गरेर हामीले ड्राइभहरू बनाएर राखेका हुन्छौँ नि, त्यसलाई हामीले फ्रिज गर्न सक्छौँ त्यो सफ्टवेयरको माध्यमबाट। भनेको मतलब हामीले सपोज सीलाई फ्रिज गऱ्यौँ भने, सी ड्राइभलाई फ्रिज गऱ्यौँ भने त्यसमा कुनै पनि भाइरस लगायत कुनै पनि डाटाहरू त्यहाँ छिर्न सक्दैन। भनेको मतलब तपाईँले सीलाई आफूलाई चाहिने डकुमेन्टहरू सबै चाहिने डकुमेन्ट, डाटा, सफ्टवेयर फाइलहरू पहिला सीमा इन्स्टल गर्नुहोस्, क्लिन सीमा विदाउट भाइरस इन्स्टल गर्नुहोस्। त्यसपछि आफूलाई चाहिने सफ्टवेयरहरू इन्स्टल गरिसकेपछि सी ड्राइभलाई फ्रिज गरिदिनुहोस् डिफ्रिजको सहायताले। त्यसपछि फ्रिज गरिसकेपछि त्यसमा सी ड्राइभ फ्रिज भइसकेको हुन्छ। चाहे त्यसमा तपाईँले कुनै डाटा हाल्नुहोस् या अथवा कुनै भिडियो फाइल, म्युजिक फाइलहरू सीमा अथवा डेस्कटपमा सेभ गर्नुहोस्। कम्प्युटर रिस्टार्ट हुनु बित्तिकै सी त फ्रिज भइसकेको हुनेछ डिफ्रिजको सहायताले गर्दाखेरि। त्यसपछि कम्प्युटर रिस्टार्ट गर्नु साथै त्यो फ्रिज भएको कारणले गर्दाखेरि हामीले त्यहाँ जति पनि सेभ गर्छौँ नि सीमा, त्यो आफै उडेर जानेछ। र यसले कसरी भाइरसलाई छिर्न दिँदैन भने सीमा डाटा लगायत document file, music file, video फाइलहरू पनि यसले फ्रिज गर्छ भने जस्तै गरी त्यसमा इफ कुनै पनि पेन ड्राइभद्वारा, कुनै इन्टरनेटद्वारा भाइरसहरू छिर्यो भने पनि त्यसलाई पनि कम्प्युटर रिस्टार्ट गर्नु साथै त्यो भाइरसहरू पनि त्यसबाट निस्किनेछ। र कसरी यस डिफ्रिजलाई इन्स्टल गर्ने भनेर म मेरो कम्प्युटरमा जाँदैछु। म त्यहाँ तपाईँलाई पुरै डिटेल तरिकाले सिकाउने छु। कृपया यो भिडियो लास्टसम्म हेरिदिनु होला। ल अब म मेरो ल्यापटपमा जाँदैछु। ल साथीहरू, म मेरो ल्यापटपमा आइसकेको छु। म आज तपाईँलाई डिफ्रिजको सहायताले आफ्नो पिसी अथवा ल्यापटपमा कसरी भाइरस छिर्न दिँदैन भनेर सिकाउन गइरहेको छु। सिकाउनुभन्दा पहिला म आफ्नो ल्यापटपमा डिफ्रिजलाई इन्स्टल गरेर तपाईँलाई देखाउने छु। तपाईँले डिफ्रिजलाई गुगलमा गएर डिफ्रिज फर विन्डोज 10 भनेर लेख्नुहोस्, त्यहाँनिर डिफ्रिज तपाईँले भेट्न सक्नुहुनेछ। हुन त त्यहाँ ट्रायल भर्जनमा आउनेछ, फुल भर्जनको चाहिन्छ भने मलाई कमेन्ट गर्नुहोस्। मलाई मेसेन्जरमा, फेसबुकको पेजमा गएर मेरो मेसेन्जरमा मलाई कमेन्ट गर्नुहोस्, म तपाईँलाई प्रोभाइड गर्नेछु। युट्युबको डिस्क्रिप्सनमा राख्यो भने युट्युबले चाहिँ यसमा मोनिटाइज नगर्ने मैले भेटाएको छु। मैले जुन जुन मेरो भिडियोमा मैले डाउनलोड फुल भर्जनको क्र्याकवाला हुन्छ नि, त्यो डाउनलोड लिङ्क हालेको हुन्छु, त्यसमा युट्युबले मोनिटाइज गरिदिएको छैन। त्यही भएर म चाहिँ तपाईँ अहिले यसमा चाहिँ हाल्दिनँ। तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ अथवा मलाई मेसेन्जरमा पर्सनली कुरा गर्न सक्नुहुनेछ। म तपाईँलाई त्यहाँनिर मेरो गुगल ड्राइभको लिङ्क तपाईँलाई दिनेछु। मैले यो दुइटै डिफ्रिज डाउनलोड गरिसकेको छु। दुइटै भन्नाले एउटा चाहिँ डिफ्रिज फर एक्सपी हो, अर्को चाहिँ डिफ्रिज फर विन्डोज 7, 8, 9, 10, 7 भन्दा माथिलाई चाहिँ यो भर्जनको छ। मैले चाहिँ विन्डोज 10 चलाइरहेको छु। त्यही भएर मैले चाहिँ दुइटै यो आइएसओ फाइलमा राखेको छु। आइएसओ फाइलमा किन राखेको छु भने कहिले पनि आइएसओ र विनरारमा राखेको फाइलहरू, सफ्टवेयर फाइलहरू क्र्यास हुँदैन। भनेको मतलब तपाईँले पछि पनि जतिखेर पनि त्यसलाई युज गर्न सक्नुहुन्छ। त्यसमा भएको सानसानो डिएलएल फाइल, सानसानो सफ्टवेयरले चाहिने फाइलहरू पनि त्यहाँनिर सेफ बस्नेछ। जब चाहिँ विनरार र आइएसओ फाइलमा राख्यो भने चाहिँ मैले यसलाई आइएसओ फाइलमा राखेको छु। म चाहिँ विन्डोज 10मा चलाइरहेको भएको हुनाले गर्दा तपाईँलाई विन्डोज 10को भर्जन राखेको छु। मेरोमा विन्डोज 10 भएको कारणले यो आइएसओ फाइल यत्तिकै खोल्यो। तपाईँको विन्डोज 7 अथवा 7 भन्दा मुनि छ भने तपाईँलाई पावर आइएसओ, कुनै पनि आइएसओ बर्नर चाहिने छ। विन्डोज 10मा चाहिँ अटोमेटिकली यसले आइएसओ ओपन गर्नेछ। त्यो भएर ओपन गरिसकेको त्यसपछि एउटा यहाँ डिफ्रिज छ। डिफ्रिजलाई मैले चाहिँ सपोज डिफ्रिज यो विनरार फाइल छ नि, यो डिफ्रिजको विनरार फाइललाई मैले अहिले गएर डेस्कटपमा एक्सट्र्याक्ट गर्न गइरहेको छु। यो एक्सट्र्याक्ट भइसकेको छ। एक्सट्र्याक्ट भइसकेपछि तपाईँले यस्तो फोल्डर देख्न सक्नुहुनेछ, डिफ्रिज स्ट्यान्डर्ड 7 भनेर। त्यसलाई ओपन गर्नुहोस्। त्यहाँनिर दुईवटा फाइल हुनेछ। एउटा चाहिँ सिरियल फाइल हो, यो चाहिँ फुल भर्जन भएको हुनाले मसँग सिरियल छ। त्यसपछि यो फ्रोनिक्स डिएफएस अन्डरस्कोर डिएफएस भन्ने एउटा फोल्डर हुनेछ, त्यसलाई ओपन गर्नुहोस्।
त्यसमा दुईवटा फाइल हुनेछ। हामीलाई चाहिने चाहिँ माथि DFSTD मात्रै हो, तलको चाहिँ हामीलाई अहिले यसको आवश्यक छैन। यसको आवश्यक परेको खण्डमा म पछि अर्को भिडियोले तपाईँलाई फेरि बनाउने नै छु। अब यो माथिको DFSTD भन्ने यो सफ्टवेयर फाइल हो, यसलाई चाहिँ डबल क्लिक गर्नुहोस्। यसले पर्मिसन माग्नेछ, पर्मिसन ग्रान्ट गर्नुहोस्। त्यसपछि यहाँनिर welcome to Deep Freeze standard installation भनेर तपाईँलाई यस्तो सुरुमा फर्स्ट लुक यस्तो देख्नुहुनेछ। त्यसपछि नेक्स्ट गरिदिनुहोस् अनि एक्सेप्टमा क्लिक गरिदिनुहोस् अनि फेरि नेक्स्ट गरिदिनुहोस्। अब यसले चाहिँ फुल भर्जनको लागि चाहिँ यसले लाइसेन्स की मागेको छ। युज एभुलेसन भने चाहिँ तपाईँले ट्रायल भर्जनको डाउनलोड गर्नुभएको छ भने युज एभुलेसन भन्नु, यसले 30 डेज हो कि 60 डेजसम्म यसले फ्रीमा काम गर्नेछ। त्यसपछि यसको एक्टिभेसन पिरियड सकिनेछ, त्यसपछि तपाईँले रिएक्टिभेसन गर्नुपर्नेछ अथवा किन्नुपर्नेछ। मसँग चाहिँ यसको अहिले की छ, म की हालेर तपाईँलाई देखाउन गइरहेको छु। यसरी सिरियल खोल्छु, यसमा मसँग यो की छ। मैले अघि भनिसकेँ तपाईँलाई यो सफ्टवेयर चाहिएमा तपाईँले मलाई कमेन्ट गर्न सक्नुहुनेछ। मेरो फेसबुक मेसेन्जरमा गएर तपाईँले इनबक्समा कमेन्ट गर्नुभयो भने मैले त्यहाँ तपाईँलाई मेरो गुगल ड्राइभको लिङ्क पठाइदिनेछु। अब यसलाई यहाँ लगेर म पेस्ट गरिदिनेछु, त्यसपछि नेक्स्ट गरिदिनेछु। अब यसले यहाँ फ्रोजन ड्राइभ कन्फिगरेसन भनेछ। यो भनेको चाहिँ कुन ड्राइभलाई तपाईँले फ्रिज गर्ने हो। मैले अघि नै तपाईँलाई भनेको थिएँ नि, फ्रिज गर्छ यसले कुनै पनि ड्राइभलाई। मसँग मेरो हार्ड डिस्कभित्र तिनवटा ड्राइभ छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ CDE। अब मैले सपोज सीलाई मात्र फ्रिज गरेँ, ई र एफलाई गरेन भने, सी भनेको चाहिँ हाम्रो कम्प्युटरको सिस्टम फाइल हो। तपाईँले सीलाई ओपन गरेर हेर्न सक्नुहुन्छ, यहाँनिर program files, user files, Windows file सबै सिस्टमलाई चाहिने भन्ने मतलब आफ्नो ल्यापटप अथवा पिसीको ब्रेनै हो भन्दा पनि यसलाई फरक पर्दैन। यो ब्रेनलाई चाहिँ मैले फ्रिज गरिदिएँ भने, सपोज सीलाई मैले फ्रिज गरिदिएँ भने के हुन्छ त? सीलाई फ्रिज गरिदिएँ भने मैले जति पनि यहाँ सीमा अथवा यो डेस्कटपमा माई डकुमेन्टमा र सी ड्राइभमा जति पनि फाइल सेभ गर्छु नि, त्यो सेभ हुँदैन। फ्रिजको कारणले गर्दाखेरि त्यसलाई जब कम्प्युटर रिस्टार्ट गर्छु त्यो भएभरको सेभ भएको फाइलहरू उडेर जानेछ। त्यस्तै गरी तपाईँले इभन भाइरसहरू पनि सीमा सेभ गर्नुभयो भने कसैले ल्याएर भाइरस ल्याएर तपाईँको भाइरस भएको पेन ड्राइभ तपाईँको ल्यापटप अथवा पिसीमा छिराइदियो भने पनि भाइरस इन्फेक्टेड त हुन्छ, इन्फेक्टेड नहुने भनेको होइन, इन्फेक्टेड त हुन्छ। त जब तपाईँले आफ्नो ल्यापटप अथवा पिसी रिस्टार्ट गर्नुहुन्छ नि, त्यो भाइरस पनि त्यो अरू फाइल उडेको जस्तै गरी भाइरस पनि उडेर जानेछ। कसैले तपाईँ बाहेक कसैले चाहेर पनि तपाईँको ल्यापटपमा भाइरस छिराउन सक्छ। अब सीलाई गरेर यसलाई नेक्स्ट गरिदिनुहोस्, कम्प्युटर रिस्टार्ट हुन्छ। म त अहिले गर्दिनँ, मसँग अहिले पेड एन्टिभाइरसै छ, मैले क्यास्परस्काईको पेड एन्टिभाइरस युज गरेको छु। फेरि मैले भनेको मतलब चाहिँ यो फ्रोजन यो डिफ्रिज भन्ने सफ्टवेयर छ भन्दैमा तपाईँले एन्टिभाइरस नहाल्नु भन्न खोजेको चाहिँ होइन। यो छ भन्दैमा एन्टिभाइरसको के काम भन्न खोजेको पनि होइन मैले। यो छ भने तपाईँको सी ड्राइभमा चाहिँ भाइरस छिर्दैन र भाइरस लगायत कुनै फाइलहरू पनि तपाईँले सीमा सेभ गर्न सक्नुहुन्न। यदि तपाईँले सीमा सेभ गर्नु पऱ्यो भने यसलाई अब सपोज मैले यसलाई सीमा टिक गरेर यसलाई नेक्स्ट गरेँ भने कम्प्युटर रिस्टार्ट हुनेछ। रिस्टार्ट भइसकेपछि त्यहाँनिर पासवर्ड राख्न भनेर एउटा भन्ने छ। यो चाहिँ डिफ्रिजको लागि पासवर्ड हो। डिफ्रिजमा पासवर्ड राख्नको लागि तपाईँले त्यहाँनिर न्यू पासवर्ड भनेर yes do you want to create password भनेर सुरुमै आउँछ एउटा विन्डोज लगइन हुनु साथै त्यहाँ यस गरिदिनुहोस् अनि त्यहाँ तपाईँले पासवर्ड राख्नुहोस्। दुईवटा पासवर्ड कन्फर्म गर्नु, त्यसपछि तपाईँको पासवर्ड सेट हुनेछ। त्यसपछि चाहिँ तपाईँको यो डिफ्रिज गरेर यो डिफ्रिज एक हिडन तरिकाले बस्नेछ। यो कहाँ गएर बस्छ भने तपाईँको यहाँ टास्क बार हुन्छ नि, टास्क बारमा गएर एउटा यस्तो फक्सको साइन छ नि, यो फक्स हो कि पान्डा हो, यस्तो साइन गरेर यहाँ बस्नेछ। यसलाई ओपन गर्न डिफ्रिज त यत्तिकै कसैले पनि खोल्न सक्छ। यसलाई ओपन गर्नुको लागि तपाईँले आफ्नो ल्यापटप अथवा पिसीमा पहिला सिफ्ट बटन थिच्नुहोस् अनि त्यो पान्डा जस्तो यस्तो साइन यहाँ आएर बसिरहेको हुन्छ, त्यसलाई डबल क्लिक गरिदिनुहोस्। डबल क्लिक गरेपछि मात्र यो कन्फिगर गर्ने ठाउँ खुल्छ। त्यसपछि त्यसले पासवर्ड माग्नेछ, डिफ्रिजको पासवर्ड जुन चाहिँ तपाईँले सुरुमा सेट गर्नुभएको छ त्यो पासवर्ड राख्नुहोस्। त्यहाँ गएपछि तपाईँले त्यहाँ तिनवटा अप्सन हुनेछ, एउटा चाहिँ बुट, एउटा फ्रिज भन्ने हुन्छ, एउटा फ्रिज एन्ड रिस्टार्ट भन्ने हुन्छ, एउटा अनफ्रिज भन्ने हुन्छ। भनेको मतलब अनफ्रिज नहुने खाले हुन्छ। तपाईँले अर्को सफ्टवेयर फेरि सीमा इन्स्टल गर्नु पऱ्यो खण्डमा पहिला यसलाई अनफ्रिज गर्नु, अनफ्रिज थर्डको अप्सनमा सेलेक्ट गर्नुहोस् अनि रिस्टार्ट गर्नुहोस्। तपाईँको डिफ्रिज हटिसकेको हुन्छ। कुनै पनि आफूले चाहिएको फाइलहरू सफ्टवेयरहरू इन्स्टल गर्नुहोस्। त्यसपछि फेरि फर्स्टको फ्रिज भन्ने हुन्छ, त्यसमा टिक गरेर यस्तै तिनवटा हुन्छ। सपोज मानौँ यो फ्रिज हो भने यो फ्रिज एन्ड रिस्टार्ट हो भने यो चाहिँ अनफ्रिज हो। तपाईँले फेरि पहिला अनफ्रिज गरेर आफूले चाहेको सफ्टवेयरहरू इन्स्टल गर्नुहोस्। त्यसपछि फेरि माथि फ्रिजमा टिक गरेर नेक्स्ट गरिदिनुहोस्। कम्प्युटर फेरि एकचोटि रिस्टार्ट, त्यसपछि रिबुट माग्नेछ, एप्लाई एन्ड रिबुट भन्छ, एप्लाई एन्ड रिबुट गर्नुहोस्। तपाईँको कम्प्युटर फेरि रिस्टार्ट हुनेछ, फेरि तपाईँको सी ड्राइभ फ्रिज भइसकेको हुनेछ। यसरी तपाईँले आफ्नो कम्प्युटरमा भाइरसलाई छिर्न रोक्न सक्नुहुनेछ।
Thank you हेरिदिनु भएकोमा। यो भिडियोमा मैले तपाईँलाई सिकाएँ कि आफ्नो कम्प्युटरलाई विदाउट एन्टिभाइरस कसरी भाइरस मुक्त बनाउने भनेर, भाइरस छिर्न नदिने भनेर। म यस्तै यस्तै टेक भिडियो लिएर फेरि पनि आउने नै छु। Don't forget to hit like, share and subscribe my channel. This much for today. Bye, see you and Jay Nepal.